हामी भुजुङको पर्यटन व्यवस्थापन समितिको अध्यक्ष आदरणीय काका तुलबहादुर गुरुङ, हाम्रो क्व्होला सोथार वार्ड नम्बर 4 भुजुङको ओभरसेर रमेश श्रेष्ठ अनि खिमदाई अनि ब्रिजबहादुर गुरुङ। यो बग्नाशेष पहिला क्व्होला सोथारबाट भुजुङ्गेहरू सर्ने क्रममा यहाँ हाम्रो चेन डाँडाको यो घरेडी कुना भन्ने यहाँ चाहिँ सरेर छ। यसको अहिले पनि यस्तो छ पर्खलाहरू यहाँ आएर यहाँ यसरी बसिया रहेछ। यी घरहरू हाम्रो वडा कार्यालयको प्राविधिक हाम्रो रमेश सर, हाम्रो टोलीहरू यहाँ चाहिँ नि पहिलेका घरेटीहरू मान्छे यसरी अहिले पनि यस्तो छ। यहाँ आएर बसेको यो हामीले प्रत्यक्ष देख्न सकिन्छ। उता चाहिँ नि हाम्रो खेमदाई उता पनि छ। यो जुन खोलाबाट छुट्टिने क्रममा हामी यहाँ आएर यो चेन डाँडाको यो ठाउँमा आएर यसरी बसेको रहेछ। आज हामीले यो घुम्ने मौका पायौँ। तपाईँहरू पनि यदि भुजुङ घुम्न आउनु हुनुहुन्छ भने यसरी यो ठाउँमा पुर्खौलीहरू यसरी बसेको रहेछ। यो चाहिँ घुमारो घर अहिले पनि हामीले देख्न सकिन्छौँ। यहाँ हाम्रो यसरी पुर्खाहरू यसरी बसाइ सर्ने क्रममा क्व्होला सोथारबाट होइन त काका, क्व्होला सोथार
खोलासोथरबाट यहाँ झऱ्यो, त्यसपछि चाहिँ तल भुजुङमा बसाइँ सरियो।
अहिले
अहिले चाहिँ ठेट भन्नुपर्दा यो भग्नावशेष देख्न सकिन्छ।
देख्न सकिन्छ।
यो यस्तो रहेछ हाम्रो पुर्ख्यौलीहरू यसरी बसोबास गर्दै भुजुङ झर्नु भएको रहेछ।
ए ल, अहिलेसम्म यसरी हामीले
तर गौरव लाग्यो कि यो पुरानो घरहरू होइन, यो थलोहरू हेर्दाखेरि देख्न पायौँ, खुसी लाग्यो।
देख्न पायौँ। अहिले पनि यस्तो छ। पहिलाका हाम्रो यो घरको भग्नावशेषहरू अहिले यसरी देख्न सकिन्छन्। यस्तो रमणीय ठाउँमा आएर बसेको रहेछ।